सरले राखेको विषयवस्तुमा टिप्पणी त सायद गर्दिनँ म, सरलाई म टिप्पणी त गर्दिनँ भनेको थिएँ सरलाई पनि। यो के टिप्पणी हुन्छ र, यो छलफलको कुरा हो। मैले मेरो आफ्नो धारणा चाहिँ भन्छु। यो लेक्चर सिरिज भएर अब यसमा हामीले कति विषयहरू यहाँबाट हामी निष्कर्षको रूपमा त होइन, इस्युको रूपमा बाहिर निकाल्छौँ र फेरि यसमा छलफल पनि गर्छौँ। त्यसो भएर उहाँहरूले धेरै महत्त्वपूर्ण कुरा, खास गरी युवराज सरले सोसाइटीको बारेमा धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो। लिगल पर्सपेक्टिभबाट हाम्रो रिता म्याडमले पनि धेरै विषय राख्नु भएको छ। म उहाँहरूले राखेका विषयवस्तुप्रति त सायद प्रवेश गर्नु पनि पर्दैन र मैले आफ्नो धारणा चाहिँ यहाँ भन्छु। आफ्नो धारणा भन्दा सबैभन्दा पहिले आफ्नो स्कुल अफ थट अथवा आफ्नो स्कुलिङ, त्यहाँबाट आएको कुराहरू नै आफ्नो धारणामा ज्यादा इन्फ्लुएन्स त भइ नै हाल्छ। त्यसो भएर अब म लामो समय विद्यार्थीमा काम गरेँ। विद्यार्थीमा म यता त्यसको केन्द्रीय कमिटीको अध्यक्ष हुँदाभन्दा म मेरो गाउँको गुल्मी जिल्लाको पश्चिम भेगको दुर्गम गाउँको, जहाँ 2 घन्टा हिँडेर स्कुल जान्थेँ, त्यो गाउँको पृथ्वी माविको प्रारम्भिक कमिटीको अध्यक्ष हुँदा मैले समाजमा वर्ग र त्यसको चेतना चाहिँ मैले आफूलाई उन्नत स्तरको त्यही बेला आज मूल्याङ्कन गर्दा पाउँछु। र मैले त्यही समाजको कुरा गर्छु पहिला, र मैले अलिकति केही विषयहरू लिङ्क गर्छु, तर 10 मिनटको समयको सीमा चाहिँ छँदैछ। त्यो हाम्रो समाजमा विभिन्न जात जातिका महिला पुरुष मान्छे छँदै थियौँ, तर ती सबै भइरहँदा त्यो हाम्रो स्कुल जाने नजाने, समाजको सम्मान मान सम्मानका विषयहरू चाहिँ त्यो जातमा, लिङ्गमा, भाषामा चाहिँ थिएनन्। त्यो चाहिँ को धनी छ र को गरिब छ त्यहाँ थिए। त्यसले गर्दा म मेरो आफ्नो ब्याकग्राउन्डभन्दा म करिब करिब ड्रप आउट स्टुडेन्ट हुँ। मेरो घरको परिवारको अलिअलि गरिबीकै कारण अनि टाढा विद्यालय भएको कारणले म स्कुल 6 महिना ड्रप गरेँ र पछि कन्टिन्यू गरेको थिएँ। अनि त्यो हेर्दा पनि म आफूलाई के सम्झिन्थेँ भने त्यो मेरो ड्रप आउट छोरी भएको कारणले थिएन, त्यो चाहिँ म मेरो परिवारको अवस्थाको कारणले थियो। त्यसैले गर्दा समाजमा मलाई जति बेला म विद्यालयमा पढ्दै गर्दा मेरा सिनियरहरूले सङ्गठित गर्दै जानुभयो, त्यो चेतनामा धनी र गरिब बिचको विभेद, शासक र शासितको विभेद, अनि राज्य र संरचना र संरचनाका पात्रहरूले गर्ने खडा गरेका यस्ता थुप्रै कुराहरू त्यही बेला मेरो दिमागमा छिरेका थिए। त्यसले गर्दा आज म यी सबै घटनालाई कसरी हेर्छु त भन्दा पछि यसरी बुझ्दै जाँदा मैले मेरो आफ्नो भूमिका, मेरो ब्याकग्राउन्ड कहाँ तयार भयो भने म अलिकति मार्क्सिस्ट फिलोसफीबाट गाइडेड भएँ र मेरो फेमिनिजममा महिलावादलाई हेर्ने, महिलालाई हेर्ने अथवा महिलावाद हेर्ने मेरो पर्सपेक्टिभ पनि मार्क्सिस्ट फेमिनिस्ट एप्रोचमा अलि बढ्ता, त्यतातिर अलि बढ्ता गाइडेड छ। त्यसो भए अहिले यति धेरै कुरा गरिरहँदा मैले भनेका कुराहरू आजको कान्तिपुरको कार्टुनले भन् जस्तै ए बलात्कार त पुँजीवादले गर्छ, त्यो पुँजीवाद भने मास्कुलिन पुरुषको हो भनेर खोज्छ हाम्रो समाजले। किनभने किन खोज्छ भने हामी सोसाइटीको स्ट्रक्चरका बारेमा त हामी गफै गर्दैनौँ, त्यो स्ट्रक्चरको खास गरी अर्थ राजनीतिको गफ गर्दैनौँ। हाम्रो समाजको बनोट के हो, हाम्रो समाजको चरित्र के हो र त्यो चरित्रको आधार के हो र त्यो चरित्रले कस्ता मान्छे, कस्तो राज्य सत्ता, कस्ता इन्स्टिट्युसनहरू बनाउँछ भन्ने कुरा चाहिँ हामी धेरै छलफल गर्दैनौँ र त्यो विषयतिर जाँदा भेग पनि छ। र त्यो विषयमा हाम्रो मार्क्सिस्ट स्कुलहरू नेपालको सन्दर्भमा हामी यति ठुलो कम्युनिस्ट पार्टी बनाइरहेछौँ अहिले, र यो स्कुल चाहिँ सामान्यतः विचारमा, राजनीतिमा छलफल पनि गर्दैन। यसले कहाँ छलफल गर्छ भन्दा आजको दिनमा अवसरमा कुरा गर्छ। हामी मेरो साथीहरू उषाजी लगायतको साथीहरूसँग पहिला एउटा विषयमा कुरा पनि गऱ्यौँ। यहाँ अष्टलक्ष्मी शाक्य कमरेड हुनुहुन्छ, उहाँ त्यो बेलाको महिला आन्दोलनको एउटा पायनियर जीवित व्यक्तित्व हो। उहाँलाई सङ्घीय संसदमा उपाध्यक्ष हुनुहुन्थ्यो, लड्ने सुविधा थियो, परदेशमा गएर उठ्नुभयो। परदेशमा चुनाव लड्दै गर्दा हामी सबैको बुझाइ के थियो भने एकजना उपाध्यक्ष त्यो स्ट्याटसको स्थायी कमिटी सदस्य महिला र अनि प्रदेशमा चुनाव लड्दै गर्दा हाम्रा 7वटा प्रोभिन्समा एकजना चिफ मिनिस्टर यदि हामी प्रतिनिधित्वको कुरा गर्ने हो, स्ट्रक्चरमा हेर्ने हो भने पाउँछौँ, हामी ढुक्क थियौँ। फाइनली उहाँ एकदमै उहाँभन्दा कमिटी प्रणालीमा उमेरमा थाहा छैन धेरै जुनियर कार्यकर्तासँग उहाँले चुनाव, दलको चुनाव हार्नुभयो। त्यति बेला हामीले भन्यौँ कि त्यहाँ धेरै मान्छेले अष्टलक्ष्मी शाक्य महिलालाई हराए भने हो क्या, तर हामीले मलाई चाहिँ अष्टलक्ष्मी शाक्य महिला भएर हारेको हो भन्ने लाग्दै लागेन र महिला भएर हारेकै होइन। उहाँ विचार राजनीतिले स्पष्ट भएको एकजना नेतृत्वकर्ता हुनुहुन्थ्यो र उहाँ एउटा विचारको आधारमा उहाँ लागेको विचार, उहाँले बोकेको विचार समूहका मान्छेहरूको अल्पमतमा थिए, त्यही कारणले हार्नुभयो। यो कुरा त सँगै हाम्रो पार्टीभित्रको कम्पोजिसन बुझ्नु पर्यो नि त। त्यसले गर्दा महिलै भएर हारेको चाहिँ होइन। त्यसो भए महिला भए बापत अष्टलक्ष्मी शाक्यले चुनाव हराउँदै गर्दा हामी दोहोऱ्याएर राष्ट्रपति महिलालाई किन बनायौँ? हाम्रो पार्टी त त्यति उदार रहेछ नि त। यस्तो उदार पार्टीले के महिला फ्रेन्डली भएर एकजना महिलालाई दोहोऱ्याएर राष्ट्रपति उपाध्यक्षलाई, अर्को महिलालाई चिफ मिनिस्टर हुन नदिने यो प्रवृत्तिमा महिला कहाँ भेटाउनुहुन्छ? महिला छ सर यहाँ कतै?
देखिएन।
महिला लिङ्ग छ यहाँ? म चाहिँ यहाँ लिङ्ग चाहिँ देख्दिनँ। त्यसकारण यो छलफल गरौँ। मैले यो छलफलको लागि मेरो धारणा भने मैले यहाँ लिङ्ग भेट्दिनँ। कोही मान्छेले र यी विषयहरूले गर्दा अब हामी छलफल चाहिँ हाम्रो संरचनाको सन्दर्भमै गरौँ कि आजको नेपाली समाज, हाम्रो वर्ग विश्लेषणको चेतना, हाम्रो ऐतिहासिक भौतिकवाद, हाम्रो मार्क्सिस्ट फिलोसफी, यसलाई हामीले गाइडलाइन, मार्क्सवादलाई हामीले संसार बुझ्ने, हेर्ने र बदल्ने विश्व दृष्टिकोण हो भनिरहँदा हो त्यही मार्क्सिजमको आँखी जालबाट, यद्यपि मार्क्सवादका बारेमा पनि तमाम क्रिटिसिजम छन्, सरले पनि अघि भनिहाल्नुभयो कि तपाईँको हाम्रो के फुकुयामा, फ्रान्सिसको फुकुयामाको कुरा गरिहाल्नुभयो र यस्ता तमाम फुकुयामा भन्दा यो पछिल्लो युगको 19औँ शताब्दीतिर, 20औँ शताब्दीको सुरुवाततिर मार्क्सिजममाथि उस्तै उस्तै क्रिटिसिजम गर्ने कति अरू फिलोसफरहरू थिए। त्यसले गर्दा त्यसमा हामी च्यालेन्ज गर्ने त्यो त भइ नै हाल्छ समाजमा, तर हामीले समाजमा यस्ता थुप्रै विचारहरू छन्, थुप्रै स्कुल अफ थटहरू छन्, तर एउटै मात्रै म मार्क्सवाद पनि शाश्वत सत्य हो यो हो, म यो दाबी गर्दिनँ, तर आजसम्मको दुनियाँको इतिहास र आज हामी बाँचेको समाजमा मार्क्सवादको त्यो दृष्टिकोण, त्यो आँखीझ्यालबाट समाजलाई हेर्दा कैयौँ कुराहरूका समाधान त्यहाँ खोज्न सक्ने सम्भावना देखिन्छन्। यदि होइन यही बलात्कारको घटनालाई हेरौँ, महिला बलात्कृत हुन्छन् र त्यो पुरुषबाट हुन्छन् र सबै पुरुष, अघि सरले भने जस्तै सबै पुरुष हिंस्रक हुन्छन् र बलात्कारी हुन्छन् भने समाजमा यसको उपचार के छ? अब के अरे हाम्रो रिता मैनाली म्याडम कानुनको प्राध्यापक पनि भए हिसाबले यसको उपचार के छ? के हामी पुरुषविहीन समाज बनाउने या सबै पुरुषलाई महिला बनाउने या कसरी यो हामी एक्जिस्ट गर्छौँ त सोसाइटीमा? यो सबै पुरुष बलात्कारी हो र के केले गरायो? त्यसो हो भने त हामी संरचनामा खोज्नु पर्यो नि त। संरचना कस्तो भन्दा, संरचना भन्दा आजको समाज, आजको हिजो मैले मार्क्सिस्ट आँखीझ्यालबाट हेर्ने भन्दा हिजोको हाम्रो त्यो हन्टिङ युग, सिकारी युग हुँदै हुँदै हामी सामन्तवादी युग हुँदै हामी चाहिँ यो पुँजीवादी युगसम्म आइपुग्दा आजको पुँजीवाद नेपालको सन्दर्भ, दुनियाँको सन्दर्भमा पुँजीवाद नाफाखोरको व्यवस्था हो। हाम्रो सन्दर्भमा पनि त नाफाखोरकै हो, तर यसको भरै चरित्र के हो भन्दा यो दलाल पुँजीवाद हो। र यसले अघि हामी कसले कुरा गर्दै थियौँ कि यसले आफूले आफ्नो कमाइलाई पुनः सम्पत्तिमा कन्भर्ट नगरी, रोजगारी नसिर्जना गरी अथवा मान्छेलाई सबैलाई एउटा त्यो डेस्टिनेसनतिर नल्याई काम नगरी खाने, दलाली गरे बापत खाने, यता व्यापार गर्ने ल्याउने नाफा खाने, मान्छेलाई विदेश पठाउने मेन युवाहरूको यो शरीर बेच्ने त्यहाँ नाफा खाने, महिलाहरूलाई नर्स बनाएर पठाउने त्यहाँ नाफा खाने, महिलाहरूलाई अफ्रिकाको तपाईँको डान्स बारसम्म बेच्ने त्यहाँ नाफा खाने, यो महिलाको सुन्दरतालाई बेच्ने त्यहाँ नाफा खाने, महिलालाई सरोगेसी बनाउने, त्यहाँ नाफा खाने, यी जम्मै चिज होइनन् र आज गान्धी हस्पिटल अहिले सर्वोच्च अदालतले रोक्यो र मात्रै 72 सालमा त्यहीले गान्धी मेडिसिटीसम्म, गान्धी हस्पिटलदेखि गान्धी सिटी के भन्नेसम्म बनाएर महिलाहरूलाई सरोगेसी गराउँदै थिएनन् र पाठेघर बिक्री गर्दै थिएनन् र नेपालमा। त्यसकारण आजको यो पुँजीवादले, आजको यो दलाल पुँजीवादले महिलाको अनुहार मात्रै होइन, सुन्दरता मात्रै होइन, महिलाको पाठेघर मात्रै होइन, यौन मात्रै होइन, पाठेघर, स्तन जे जे बिक्छ ती सबै कुरा बनाई बनाई बेचेर नाफाखोरको व्यवस्था हो नि आजका अनलाइन पोर्टलहरू यी जम्मैमा तपाईँ देख्नुहुन्छ नि साइज साइजका यी सबै चिज। त्यसले गर्दा हो यो कुराका माथि यसको उपचार वैचारिक हिसाबले हामीले छलफल गरी नखोज्ने हो भने, संरचनामा नखोज्ने हो भने, महिला भर्सेस पुरुष, फलानु जाति भर्सेस फलानु जाति बनायो भने हामी कहीँ पुग्दैनौँ। यो संरचनाले गरे हो भने सबै पुरुष बलात्कारी होइनन्, खास त्यस्ता मान्छे बलात्कारी हुन् र सबै महिला बलात्कारको भिक्टिम पनि हुँदैनन्, खास त्यस्ता डिप्राइभ असहाय त्यही ठाउँका मान्छे चाहिँ बलात्कृत हुन्छन्। म निर्धक्कका साथ भन्न सक्छु कि मेरो पार्टीको एकदमै सम्मानित स्वर्ग पनि भइसक्नुभयो महासचिव मदन भण्डारीका दुईजना छोरी हुनुहुन्छ, तर यो समाजमा मदन भण्डारीका छोरीको बलात्कार सम्भवै छैन, किनकि उहाँहरूका पछाडि अनेक सेक्युरिटी छ। तर निर्मला पन्तको त बलात्कार भएर हत्या भयो नि, आजसम्म हत्यारा पत्ता लगाउन सकेका छैनौँ। के त्यो स्ट्याटस र यो स्ट्याटस एउटै हो? सबै महिला बलात्कृत हुन्छन्, सबै पुरुष बलात्कारी हुन् कि शक्तिमा उनीहरूले शक्तिहीनमाथि गरेको ज्यादती हो यो? सबै महिला उदारतापूर्वक हुने हो भने त एउटा किंवदन्ती सुनिन्छ हाम्रै पार्टी बिचमा। अब पार्टीमा भोलि महाधिवेशनमा कुरा उठाउँला कि अष्टलक्ष्मी शाक्यलाई परदेशमा चुनाव हराउनको लागि अर्को महिला राष्ट्रपति हुनुहुन्थ्यो। यद्यपि यो म यो पब्लिकली भन्न मिल्दैन, तर यो चाहिँ तर पनि यहाँ रेकर्ड छ, यो लाइभ गयो होला, त्यति भन्दै भन्दै पनि भने उहाँले बैठक आयोजना सारा थोक गरेर हराएको। सारा महिला सबै ठिक र पुरुष सबै बेठिक हुने भयो, यो किन हुन्छ? यो पनि नहुनु पर्ने। त्यसो भए भएर आज सवाल महिला भर्सेस पुरुष होइन। आज हाम्रो समाजमा जुन संरचना, आजको हाम्रो व्यवस्थाले, स्ट्रक्चरले, जुन संरचनाले जुन बलियो खालको व्यवस्था सिर्जना गरेको छ, त्यो व्यवस्थामा माथि महिला पनि छन्, पुरुष पनि छन्, पीठमा महिला पनि छन्, पुरुष पनि छन्, सबै जातका सबै भाषाका छन् र शक्तिहीनहरूमाथि आज महिला मात्रै बेचिएको होइन नि साथी हो। अघि यहाँ म्याडमले भन्नुभयो कि नुवाकोटतिर छोरी बेचिए, आज छोरै बेचिएका छन् त। आज अहिले यो PNCC भन्ने एउटा संस्था खोलेर माइग्रेन्ट वर्करको रूपमा काम गर्ने मैले चिनेका सोम लामिछाने लगायतका केही साथीहरू भाइहरू छन्, तिनीहरू इन्डियाको बाटो गएर कम्प्लिटली बेचिएर 3 वर्ष गल्फमा काम गरेर आएर अनि फर्केर आएर उद्धारमा काम गरेका छन्। छोरै बेचिएका छन् यहाँ, छोरीको त के कुरा छ, अनि मृगौला बेचिएका छन्।
बाटामा मृगौला पनि बेचिएको अहिले।
त्यो महिलाको मात्रै होइन, पुरुषको पनि बेचिएको छ। र यहाँ चाहिँ हामीले लिङ्गमा शोषण, बलात्कार, हिंसा यी कुरा चाहिँ लिङ्गमा ज्यादा मात्रै खोज्यौँ भने धेरै ठाउँमा पुग्दैनौँ। त्यसले गर्दा हामीले के खोजौँ भन्दा स्ट्रक्चरमा खोजौँ। हाम्रो गृहमन्त्रीले भनेको कुरा सायद अब उहाँले अलिकति इन ब्रिफली भन्न चाहिँ अब त्यो यो मिडिया पनि के बिक्छ भने यी पुँजीवादले बलात्कार गर्यो भन्ने कुराका अरू दार्शनिक तर्कहरू गरेर 1000 पेज मतलब शब्दको आर्टिकल यो पत्रिकामा छाप्यो भने त कसैले पढ्दैन। त्यसका रिडरसिप त युनिभर्सिटीमा पढ्ने तपाईँहरू जस्तै मास्टर डिग्रीका एमफिलका विद्यार्थी साथीहरू, केही हामी एक्टिभिस्ट साथीहरू, केही प्राध्यापकहरू, यिनको मात्रै रुचिको विषय हुन्छ। तर यो हेर त यी पत्र अपराधी पत्ता लगायो नि पुँजीवादले बलात्कार गरेको रे भनेर यो कार्टुन छाप्यो भने कति लाख मान्छेले हेर्छ होला क्या। व्यापार त यहाँ भयो नि त। यो कार्टुन छापिनका पछाडि पनि यो यति हिजो अस्तिभन्दा आजको अङ्क सबैभन्दा धेरै छापियो र हेरियो, भ्युअरहरू त्यहाँ पुगे, नाफै आर्जन भयो। त्यसकारण जे कुरा सेल हुन्छ आजको व्यवस्थाले त्यही बेच्छ, त्यही बेच्ने पनि त्यही हो, गर्ने पनि त्यही हो। त्यसकारण हिजोको समाजभित्र महिला र पुरुष कहाँ थिए, आज कहाँ छन् भन्ने आधारमा होइन, आजको समाजमा हाम्रो अवस्था कहाँ छ र यहीँभित्र समानता र असमानताको कुरा हामीले स्ट्रक्चरमा खोजेर त्यसको निदान गर्नेतर्फ लागौँ। होइन भने हामी कहाँ पुग्छौँ भन्दा सबै पुरुष बलात्कारी, सबै महिला पीडित, महिला भनेका साह्रै शालीन र भद्र, महिला भनेका अघि सरले भन्दै हुनुहुन्थ्यो कि पुरुषहरूले सारा यो के अरे यो राजनीतिमा पनि शक्ति आर्जनको लागि समूह बनाउने, विघटन गर्ने, यो गर्ने त्यो गर्ने, शक्तिमा आर्जन गर्ने भनिरहन्छन्। त्यसो भन्दा मेरो मनमा एउटा उदाहरण आइरहेको थियो, त्यो पनि सरको एउटा पर्सपेक्टिभ हो। अब तपाईँको जर्मनीमा एङ्गेला मार्केल चाहिँ अहिले चौथो कार्यकाल चान्सलर हुँदैछिन्। तिनले कतिवटा गठबन्धन भत्काइन् र बनाइन् होला। हुँदाहुँदै अहिले युरोपियन युनियनको त जर्मनी एक्लै बादशाह छ। तपाईँको सोभियत के भन्छ अरे ब्रिटेन बाहिर निस्किसकेपछि के त्यहाँ पात्रा पुरुष भएर मात्रै राजनीतिक शक्तिको खेल भयो र? त्यहाँ त महिलाले पनि त 16-16 वर्ष जर्मनी जस्तो मुलुकको टप पावर पोलिटिक्समा त्यो सँगै युरोपको नेतृत्व गर्ने शक्ति आर्जन गर्ने पात्र त महिला पनि त छन् नि। यसको मतलब उहाँ भएको ठाउँमा सारा उदार व्यवस्था महिलाका लागि होला र? त्यसो पनि नहोला, त्यही उदाहरणले भन्छ। त्यसो भए यी कुराहरूले गर्दा लिङ्गमा होइन, त्यसले समाधानमा पुगिँदैन। महिला र बिचको जुन जैविक भिन्नता छ, त्यो जैविक भिन्नता पनि त्यो अर्थसम्म जैविक भिन्नता छ जब महिला र पुरुषको बिचमा सोसलाइजेसनको प्रक्रियामा महिला र पुरुषलाई हामीले मान्छे बनायौँ भने त्यो भिन्नता पनि रहन्न र महिला र पुरुषको बिचको असमानताको प्रश्नै होइन। यो प्रश्न होइन, महिला र पुरुषको बिचको भिन्नता हो। त्यो भिन्नता पनि हामी यो ठाउँबाट छलफल गरौँ र सामाजिकीकरणको प्रक्रियामा एक पूर्ण मान्छे महिला पनि पुरुष पनि भन्ने ठाउँमा पुर्यायौँ भने मात्रै हामी सबैको मुक्ति सँगसँगै हुन्छ। एकपटक महिला मुक्ति हुने, एकपटक पुरुष मुक्ति हुने कुरा चाहिँ मेरो विचारमा हुँदैन। यहाँ महिलाको मात्रै मुक्तिको कुरा गर्दा पिछडिएको गरिब तल समाजको पिँधमा बसेका पुरुषहरू पनि, जसले तपाईँको बिहान उठेदेखि बेलुकी नसुतुन्जेलसम्म घोटिएर काम गर्दा खान पुग्दैन, ती मान्छे चाहिँ हाम्रा पीडक या शासक चाहिँ होइनन्। समाजको वर्गमा त्यहाँ पनि हेर्नुपर्छ। त्यसकारण मेरो भनाइ के हो भने स्ट्रक्चरमा वर्गमा हेरौँ, वर्गले के गर्छ, हाम्रो चेत दिन्छ र त्यो चेतको आधारमा हामी भन्न सक्छौँ कि यो समाजमा महिला महिला ठिक र पुरुष पुरुष बेठिक हुँदैन। समाजभित्र वर्ग छन्, वर्गमा पनि मूलत दुईटा वर्ग छन्। एउटा चाहिँ उपल्लो लुटी खाने वर्ग छ, एउटा गरी खाने वर्ग छ। त्यो गरी खाने वर्गमा महिला पनि छन्, पुरुष पनि छन्, तेस्रो लिङ्गी पनि छन्, सबै छन्। र गरी खाने वर्ग र लुटी खाने वर्गको बिचको लडाइँ हो। यो लडाइँमा हामी महिला पुरुष सबै गरी खाने वर्गका मान्छे लुटी खाने वर्ग र त्यो व्यवस्थाका विरुद्ध सँगसँगै लड्ने र त्यहाँबाट मुक्त हुने कुरा गऱ्यौँ भने बल्ल हामीले सही समाज बनाउन सक्छौँ। म एउटा इन्डिभिजुअल घटनामा किन गइनँ भन्दा अब यो पनि त कुनै समाजमा, म एउटा सानो उदाहरण दिन्छु। यही निर्मला पन्तको बलात्कारपछिको हत्याको घटनामा पुलिसले दरखास्त लिनु, खोज्नु, यो गर्नु, त्यो जुन आनाकानी गर्नका पछाडि त्यहाँ काहीँ स्ट्रक्चरले सहयोग गरेका छ भने पनि, केही इन्भल्भमेन्ट र स्ट्रक्चरको कुरा छ भने पनि त्यो चाहिँ उनी एकदमै कमजोर परिवारको बच्ची भएकै कारणले त्यहाँ त्योभन्दा बलियो परिवारको पुरुष या महिला पनि को संलग्नतामा भइएको, गराइएको र रहस्यमय पारिएको घटना छ यो। त्यसकारण यो घटना हो। त्यसले गर्दा हामीले अनि अर्को यो छोटा लुगा या लामो लुगा भन्ने कुरा चाहिँ हाम्रो नाङ्गो शरीर या ढाकेको शरीर भन्ने कुरा आजको हाम्रो मार्क्सिस्ट फेमिनिजमको खास एजेन्डा होइन। किनभने तपाईँ नाङ्गो शरीर या लुगा लाएको शरीर महिलाको या पुरुषको भन्ने कुरा त बराबरी नाङ्गेकै अवस्था छ त समाजमा। पिकेमा त त्यहाँ अमिर खानलाई नङ्गाएको छ होइन र? अब यहाँ अर्कोमा अर्कोलाई नङ्गाउँछ होइन? अनि त्यो महिला नङ्गाए भन्ने कुराको कुनै अर्थ छ र? पिके तपाईँ हामी मध्ये प्राय सबैले हेऱ्यौँ। मैले त दुईचोटि हेरेँ, एकचोटि आफै हेरेँ, एकचोटि अर्को साथीलाई लगेर हेराउन हेरेँ। अनि म जस्ता महिला 40 या 50%ले पिके हेर्दा त हामीले पनि त अमिर खान नाङ्गो पुरुष हेर्न पर्यो नि त। अनि सरहरूले हेर्दा नाङ्गो महिला हेर्नुभयो होला कतै।
अनि व्यापार ती भयो, नङ्गाउने कुरा त व्यापारसँग ठुलो कुरा छ। यो कुनै यो महिलाको र पुरुषको शरीर या ढाक्ने र छोप्नेसँग सम्बन्धित कुरा चाहिँ होइन। त्यसकारण यो बहस पनि हाम्रो फेमिनिजमभित्र हामीले यहाँ खोजौँ भन्ने कुरा मेरा कुराहरू राख्छु र साथीहरूको छलफलको दौरानमा त नै अब बाँकी कुरा गरौँला। धन्यवाद।